बहिनी जिस्काएको निहुँमा ललितपुरमा युवकले गरे आफ्नै साथीको विभत्स हत्या। दर्शकवृन्द, ललितपुरको इमाडोलमा आफ्नो बहिनी जिस्काएको निहुँमा एक युवकले आफ्नै साथीको हत्या गरेका छन्। हत्या आरोपमा प्रहरीले सोही ठाउँमा बस्ने 25 वर्षीय सुमन रसाईलाई पक्राउ गरेको छ। महालक्ष्मी नगरपालिका 4 ओचो हाइटमा रहेको मन्दिर अगाडि बुधबार राति एक पुरुषको हत्या भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी श्यामकृष्ण अधिकारीले जानकारी दिएका छन्। हत्या भएका व्यक्ति रामेछाप घर भई ओचो हाइट बस्ने 30 वर्षीय रिपक खाती रहेको एसएसपी अधिकारीले बताए। खातीमाथि खुकुरी प्रहार भएको हो। गए राति करिब 12:45 बजेतिर हत्या भएको खबर पाएपछि परिसर र प्रहरी वृत्त साथ दोबाटोको टोली खटिएको थियो। प्रहरीको टोलीले राति मुचुल्का गरी बिहिबार बिहान करिब 4 बजेतिर शव पोस्टमार्टमका लागि पाटन अस्पताल पठाएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानमा हत्यामा अहिलेसम्म दीपकले मात्रै संलग्नता देखिएको प्रहरीको भनाइ छ। अहिलेसम्म उनको मात्रै संलग्नता देखिएको छ। घटनास्थलबाटै उनलाई पक्राउ गरेका हौं। धेरै सोधपुछ गर्न भ्याइसकेका छैनौं, एसएसपी अधिकारीले भने। यद्यपि प्रारम्भिक बयानमा उनले हत्याको कारण भने खुलाएका छन्। दीपक पनि रामेछापकै हुन्। दुईजनाबीच पुरानो चिनजान पनि थियो। दीपककी अन्दाजी 15 वर्षकी बहिनी पनि छिन्। बहिनीलाई खातीले जिस्काउने गरेको प्रारम्भिक बयानमा उनले बताएका छन्। बहिनीलाई जिस्काएको भन्ने कारण देखिन्छ, पहिले पनि जिस्काएको रहेछ, त्यति बेला पनि सम्झाइ बुझाइ गरेको भनेका रहेछन्। एसएसपी अधिकारीले भने आफूलाई फेरि जिस्काएको भनेर बहिनीले सुमनलाई बुधबार सुनाएकी थिइन्। त्यसपछि उनले रिपकलाई राति नै मन्दिरमा बोलाएका थिए। चिनजानकै भएकाले रिपक पनि मन्दिरमा आएका थिए। मन्दिरमा आएपछि उनीमाथि सुमनले खुकुरी प्रहार गरी हत्या गरेको एसएसपी अधिकारीले बताए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। त्यस्तै मकवानपुरमा देवरले भाउजूको हत्या गरेका छन्। बुधबार राति 9 बजे हेटौँडा उपमहानगरपालिका 1 चौकी टोलकी गुडिया दासको खुकुरी प्रहार गरी हत्या भएको हो। उनलाई आफ्नै देवर रमेश दासले हत्या गरेको प्रहरी कार्यालय हेटौँडाले जानकारी दिएको छ। दाईलाई खुकुरी प्रहार गरेपछि घरका आफन्तले बुहारी नदेखेपछि खोजी गरेका थिए। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक ठाकुर प्रसाद सापकोटाले भने खोजी गर्दै जाँदा घरको माथिल्लो तलामा पहिला नै भाउजूको हत्या गरेर ढोका लगाएको पाइयो। उनले भने रमेशको आक्रमणबाट उनका दाजु रूपेश दास गम्भीर घाइते भएका छन्। उनको टाउको, हात, ढाडमा चोट लागेको छ। रमेशलाई नियन्त्रणमा लिएको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।